नमस्कार। आज म आर्थिक वर्ष 2078/79 को विषयमा चर्चा गर्नको लागि तपाईहरुसँग फेसबुक लाइभ मार्फत संवादमा आएको छु। केही प्रश्नहरू छन् भने अहिले नै राख्न पनि सक्नुहुन्छ र म प्रश्न लाइभकै क्रममा पनि लिने प्रयास गर्नेछु। अर्थमन्त्रीबाट हिजो मात्रै आर्थिक वर्ष 2078/79 को लागि बजेट जुन घोषणा भएको छ, यो बजेट सबैले आकलन गरेकै जस्तो थियो। चुनावी सरकार भएको हुँदाखेरि मतदातालाई प्रभावित गर्ने किसिमको बजेट हुनेवाला छ भनेर धेरैले अड्कलबाजी गरिरहेका थिए र विपक्षी भनिएका दलहरूले जुन सर्वदलीय सरकार हुनुपर्छ अथवा अहिलेसम्म नबनेका कोही प्रधानमन्त्रीलाई बनाएर भए पनि चुनाव गर्नुपर्छ भनेर जुन किसिमको पहिलेदेखि नै विरोधहरू आइरहेका थिए, त्यसकै आधारमा हेर्ने हो भने पनि यो बजेट यस्तो खालको आउन सक्छ भन्ने कुरा मोटामोटी जो कोहीलाई पनि अनुमान भइसकेको थियो, त्यो हामीलाई पनि अनुमानै थियो। तर यो कोरोना सङ्क्रमणको कारण जुन अहिले अर्थतन्त्र थिलो थिलो बनेको छ, त्यो अर्थतन्त्रलाई हुन्छ नि निकास दिनको लागि भनेर हामीले यो सरकारलाई गत वर्ष 2077 साल असार 14 गते 10 बुँदे मार्गचित्र प्रस्तुत गरिसकेका थियौँ। त्यो 10 बुँदे मार्गचित्रका कतिपय बुँदाहरू पनि यो बजेटमा परेको छ, तर यो बजेटमा हामीले उठाएका बुँदाहरू पर्दैमा राम्रो छ भन्ने त मिल्दैन, तर त्यहाँ राहत दिनको लागि कतिपय कुराहरू जुन राखिएका छन् त्यो निकै नै स्वागतयोग्य छ। तर पनि नेपालको बजेट न हो, जुन घोषणा त गरिन्छ, ठुलो दरमा घोषणा गरिन्छ, त्यसपछि जुन कार्यान्वयनको तहमा जान्छ, त्यसपछि एकदमै फितलो कार्यान्वयन हुन्छ, त्यसपछि फेरि अर्को बजेट घोषणा गर्ने अथवा पूरक बजेट ल्याउने लगायतका कामहरू पहिला पनि भइरहेका थिए। विगत 5 वर्षको बजेट हेर्ने हो भनेदेखि र अहिलेको बजेट हेर्ने हो भने त्यसमा खासै ठुलो अन्तर केही पनि छैन, लगभग उही उही हो। त्यो कनिका छरे जस्तो छर्ने भन्ने जुन नियमित आलोचना हुने गरेको छ त्यो सधैँ नै भइरहन्छ। अनि एउटा दलले बजेट ल्याएपछि अर्को दलले गर्ने भनेको यो प्रतिक्रिया पनि लगभग उस्तै नै छ। फेरि आफू सरकारमा हुँदाखेरि खासै उत्कृष्ट बजेट ल्याउन नसक्ने, तर आफू प्रतिपक्षमा भएपछि फेरि यो भएन ऊ भएन पनि भन्ने, यो नेपालको कपुतन्त्र जबसम्म सत्तावृत्तमा रहिरहन्छ यस्तो खालको अवस्था हुन्छ नै। तर हामीले चाहिँ निर्छिर विवेकी भएर कुरा गर्नुपर्ने हुन्छ। हामी स्पष्ट भनिरहेका छौँ कि नेपालको सत्तावृत्तमा जुन दलहरू रहेका छन् तिनीहरूको जुन दृष्टिकोण छ त्यो दृष्टिकोण नै एकदमै गलत भएको, पराई प्रतिमानमा आधारित रहेको र नेपालको मौलिकता, नेपालको वास्तविक अर्थतन्त्र खास कस्तो हुनुपर्ने भन्ने विषयमा यो कुनै पनि दलले पर्याप्त काम नगरेको हुँदा जहिले पनि चाहे काङ्ग्रेसले बजेट ल्याओस्, चाहे कम्युनिस्टले बजेट ल्याओस्, चाहे राप्रपाले ल्याओस्, यिनीहरूले ल्याउने भनेको लगभग उस्तै उस्तै बजेट हो। त्यो सकेसम्म चुनावी सरकारले घोषणा गर्ने पर्यो भनेदेखि आउँदो चुनावमा मतदातालाई प्रभावित गर्ने किसिमको हुन्छ भने योभन्दा अगाडिका कुनै बजेट भयो भने पनि आफ्ना कार्यकर्ता पोस्ने ल आफ्ना कार्यकर्ताहरूलाई भर्ती गर्ने खालका बजेट चाहिँ प्राय बन्ने गरेका छन्। योपालि पनि त्यही बन्यो, लगभग पहिलाका बजेट जस्तै गरेर अहिले शीर्षक परिवर्तन भयो होला, बुँदा परिवर्तन भयो होला, होइन त्यो वाचन गर्ने व्यक्ति परिवर्तन भयो होला, तर लगभग पुरा उही उही नै हुने गरेको छ अहिलेसम्ममा। त्यही भएर आज मौलिक जरोकिलो पार्टीले जुन उठाएका थिए मार्गचित्र जुन सरकारलाई प्रस्तुत गरेको थियो, त्यो प्रस्तुत गरिएको मार्गचित्रमा उल्लेखित बुँदाहरू कतिको समेटिएका छन् त भनेर म चर्चा गर्ने प्रयास गर्नेछु। हामीले 2077 साल असार 14 गते मार्गचित्र प्रस्तुत गरेका थियौँ। त्यसमा कतिपय बुँदाहरू यो बजेटमा समेटिएको पनि छ, जस्तै विदेशबाट फर्किएका युवाहरूलाई स्वदेशमै उद्यमी बनाउने योजना पत्र अथवा शैक्षिक प्रमाणपत्र धितो राखेर सहुलियत ब्याज दरमा ऋण उपलब्ध गराई सुझाव दिएका थियौँ। यो बजेटमा अहिले स्टार्टअप व्यवसायको लागि भनेर 25 लाख बिउ जुन पुँजीगत खर्च दिने भनिएको छ र शैक्षिक प्रमाणपत्र धितो राखेर 25 लाखसम्म 5% ब्याज दरमा ऋण लिन सक्ने भन्ने जुन व्यवस्था गरेको छ, यो लगभग हामीले भनेकै र हामीले सुझाव दिएकै अनुसार परेको छ। त्यस्तै अर्को बाँझो रहेका जमिनमा स्थानीय निकायको समन्वयमा युवाहरूलाई कृषि गर्नका लागि उपलब्ध गराउनुपर्छ भनेर हामीले जुन सुझाव दिएका थियौँ, यो अहिलेको बजेटमा चाहिँ राजमार्ग नजिकै नदी किनारा र सार्वजनिक बाँझो जमिनमा फलफुल नगदी बाली लगाउन प्रोत्साहन गर्ने कुरा उल्लेख भएको छ। यो एकदम सकारात्मक कुरा हो, हामी यसलाई स्वागत गर्न चाहन्छौँ र हाम्रो माग पनि पहिलेदेखि नै यही रहेको छ। त्यो त्यत्तिकै खाली ठाउँ छोडिएको छ, सडक किनारमा हेर्ने हो भने खुल्ला जमिन हुन्छ, त्यो ठाउँमा यदि हामीले फलफुल खेती गर्न सकेको भए अथवा सजीवन खेती गरेर त्यसलाई वैकल्पिक ऊर्जाको लागि लगाउन सकेको भए लगायतका विभिन्न कामहरू त्यो चाहिँ अहिलेसम्म गरिएको थिएन। हामीले सुझाव दिएका थियौँ, त्यो सुझाव सायद सुनेर होला नसुनेर होला, कार्यान्वयन चाहिँ हुने क्रममा देखियो। त्यस्तै निषेधाज्ञाको क्रममा घरेलु तथा साना उद्यमीले लिएको ऋणको ब्याज मिना गर्न अनुरोध गरेका थियौँ। बजेटमा चाहिँ अहिले कस्तो आएको छ भने लघु, साना र मध्यौला उद्योगको लागि सहुलियतपूर्ण कर्जा विस्तार गर्ने र 5% ब्याज अनुदान दिने भनेर जुन व्यवस्था गरिएको छ त्यो पनि स्वागतयोग्य हो। पर्याप्त होइन तर स्वागतयोग्य मान्न पर्छ यतिको कदमलाई पनि, किन यो राहतमुखी भएको हुँदा। त्यस्तै विदेशबाट फर्किएका युवाहरूले जानेको सिपलाई उद्यमशीलतामा परिणत गर्नका लागि आवश्यक पर्ने अनुसन्धान, मार्केट रिसर्च, बजारीकरण, मार्केटिङ र ब्रान्डिङ सम्बन्धी तालिम सञ्चालन गर्नुपर्ने हामीले कुरा उठाएका थियौँ। अब यो अहिलेको बजेटमा जे होस् सिपमूलक तालिम, मार्केटिङ लगायतका विषय समेटेर 40 करोड विनियोजन गरिएको भनिएको छ। लगायत अन्य अन्य शीर्षकहरूमा पनि छन्, तर यो 40 करोड चाहिँ यसैको लागि भनेर जुन विनियोजन गरिएको छ यो पर्याप्त होइन। जस्तै 1 लाख जनालाई तालिम दिनको लागि 40 करोड छुट्याइएको छ, त्यो 4000को दरले हुन जान्छ। 4000ले साँच्चै भन्ने हो भने प्राइभेट फर्महरूमा गएर तालिम लिनु गयो भने पनि 4000ले हुनेवाला छैन। तर जुन सरकार, हाम्रो सरकारको जुन खर्च गर्ने क्षमतै छैन, त्यस्तोमा झनै यो होला जस्तो त लाग्दैन, निकै कम हो, तर पनि प्रयास चाहिँ गरेको देखिन्छ। यो जुन विदेशबाट फर्केर आएका युवाहरूलाई उनीहरू त विभिन्न सिपहरू जानेको हुन्छ, त्यो जानेको सिपलाई नेपालमा मार्केटिङ, ब्रान्डिङ र यो मार्केट रिसर्च गर्नलाई ट्रेनिङ दिएर पर्याप्त ऋण उपलब्ध गराउने हो भने सायद नेपालमै स्थापित गर्न सकिन्छ भन्ने हामीले पहिलेदेखि नै माग राख्दै आएका थियौँ, सरकारलाई पनि सुझाव दिएका थियौँ। त्यस्तै रैथाने बाली लगाउने किसानलाई प्रोत्साहन गर्न सहुलियत ब्याजमा कर्जा प्रवाह गर्न आग्रह गरेका थियौँ। अब अहिलेको बजेटमा के परेको छ भने रैथाने प्रजातिका बिउ, बिजन र नस्ललाई संरक्षण गर्न विश्वविद्यालयसँग सहकार्य गर्ने नीति लिएको छ। अब यो सहकार्य गर्ने नीति त व्यापक हुने गरेको छ, पहिले पनि हुने गरेको छ, तर सिधै किसानहरूसम्म पुग्न सकियो भने यो बिचमा बिचौलियाहरू प्रवेश गर्ने अनि यो अनुसन्धान ऊ अनुसन्धानको नाममा आफ्नै कार्यकर्ता भर्ती गराउनेतिर चाहिँ अलिक कम हुन्थ्यो कि भन्ने हाम्रो आकलन रहेको हुँदा सिधै रैथाने बाली जसले उत्पादन गर्छन् त्यो किसानलाई प्रोत्साहन दिनको लागि सिधै सहुलियत कर्जा, अनुदान लगायतका क्षेत्रहरूमा काम गरियो भने उसले त आफैले उत्पादन गरिरहेको हुन्छ, रैथाने बाली संरक्षण पनि आफैले गर्नु पर्यो, आफैले उत्पादन गर्ने भएपछि त आफैले संरक्षण पनि गर्छ। यसरी हामीले रैथाने बाली जोगाउनको लागि भनेर हामीले पहिलेदेखि नै सरकारलाई सुझाव दिँदै आएका थियौँ, यो करिब करिब समेटिएको छ। त्यस्तै स्वदेशी उत्पादक र उद्यमीको हौसला बढाउन सरकारी निकायहरूमा स्वदेशी उत्पादन खपत गर्ने नीतिलाई अख्तियार गर्न र स्वदेशी उत्पादनको प्रयोगमा जोड दिन राज्य स्तरबाटै चेतनामूलक सामग्रीको प्रकाशन र प्रसारण गर्न हामीले सुझाव दिएका थियौँ। अनि यो बजेटमा के परेको छ भने स्वदेशी वस्तुको बृहत उत्पादन, बजारीकरण, प्रयोग एवं निकासीको लागि made in Nepal, make in Nepal अभियान सञ्चालन गर्ने कुरा आएको छ। यो made in Nepal, make in Nepal भन्ने जुन अभियान छ त्यो चाहिँ प्रचार गर्नको लागि, प्रसारण गर्नको लागि एउटा हुन्छ नि समष्टिगत रूपमा हामी यो गर्दैछौँ भनेर गर्नको लागि थियो। यो एकदम राम्रो कुरो हो। यो हामीले पहिलेदेखि नै सरकारलाई दिएको सुझाव पनि यही थियो कि सकेसम्म स्वदेशी उत्पादन खपत गर्ने, सरकारी प्रयोजनको लागि खपत गर्दाखेरि पनि स्वदेशी नै खपत गर्ने, सेना प्रहरी कर्मचारीको लागि जुन जुन खपत गर्नुपर्ने कुराहरू हुन्छन् यदि त्यो सरकारी हाम्रो उद्यमबाट अथवा व्यवसायबाट उत्पादन हुन्छ भने किन सरकारी नै के यो हाम्रै आफ्नै स्वदेशी उत्पादनहरू नलिने भनेर हामीले पहिलेदेखि नै सरकारलाई सुझाव दिएका थियौँ। यो ठ्याक्कै परेको छ। मेड इन नेपाल र मेक इन नेपालको जुन अभियानको कुरा गरेको छ यो स्वागत योग्य छ। अब यसमा कार्यान्वयनको पक्ष हेर्ने बाँकी छ, तर यो जुन अभियान सञ्चालन गर्ने भनिएको छ त्यो एकदम स्वागत योग्य कुरा हो। यसमा हामीले पहिलेदेखि नै उठाइरहेका कुरा नै परेका छन् र हामी यसमा सरकारलाई सहयोग गर्न पनि तयार छौँ। त्यस्तै कोरोना सङ्क्रमणको क्रममा स्वास्थ्यकर्मी एवं सुरक्षाकर्मीको हौसला बढाउने र योगदानको उचित मूल्याङ्कन गर्न हामीले जुन अनुरोध गरेका थियौँ यो बजेटमा स्वास्थ्यकर्मी, सुरक्षाकर्मी लगायत अग्रभागमा काम गर्ने अन्य कर्मचारीलाई जोखिम भत्ता लगायत अन्य सुविधाहरू जोखिम कायम रहँदाको सम्ममा कायम रहने भनेर उल्लेख गरिएको छ। यो चाहिँ ठ्याक्कै हामीले जे गर्न खोजेको थियौँ त्यो परेको छ। अझै पनि कतिपय कार्यविधि बनाउनै बाँकी छ। जस्तै अहिले सुरक्षाकर्मी हेर्नुहोस्, बाटो बाटोमा बसेर आफूलाई पनि त कोरोना होला भन्ने डर त छ, आफ्ना पनि घर परिवार त हुन्छन्, तर त्यस्तो अवस्थामा पनि हाम्रो स्वास्थ्यको लागि, हाम्रो सुरक्षाको लागि जुन बसिरहेका छन् उहाँहरूको र जुन अस्पतालमा काम गरिरहनु भएका छन्, डक्टर हुन्छ, नर्सहरू हुन्छ, अनि यो सरसफाइ गर्ने कर्मचारीहरू हुन्छन्, उनीहरूलाई पनि त कोरोना लाग्ला भन्ने डर त हुन्छ। तैपनि त्यो डरका बावजुद आएर जनस्वास्थ्यको लागि जुन काम गरिरहेका छन् त्यस्तो बेलामा चाहिँ हामीले उहाँहरूको योगदानको उच्च मूल्याङ्कन गर्दै जुन वृत्ति विकास हुन्छ नि, पछि पदोन्नति हुन्छ, प्रमोसन गर्दाखेरि होस् अथवा सरुवाको क्रममा होस्, यस्तो यस्तो बेलामा चाहिँ त्यो पहिला हामीले जुन अहिले अप्ठ्यारो परेको बेलामा उहाँहरूले गरेको योगदानलाई मार्किङ गर्ने एउटा व्यवस्था गर्न सकिन्छ नि। कुन कर्मचारीले कोरोनाको सङ्क्रमणको बेलामा सक्रिय रूपमा फलाना फलाना ठाउँमा काम गरेको थियो, त्यसपछि नम्बर सिस्टम गर्न सकिन्छ। 10 नम्बर कुनै कर्मचारीलाई दिइन्छ भनेदेखि मानौँ 7 नम्बर आउनुपर्ने थियो भनेदेखि त्यो जोखिममा काम गरेको भएर उसलाई 8 नम्बर दिने, 9 नम्बर दिने, यसरी 9 नम्बर, 8 नम्बर, 10 नम्बर यसरी प्राप्त गरेको आधारमा उसको पदोन्नति अनि सुविधामा एकदम वृद्धि, भत्तामा वृद्धि गर्ने हो भने त्यस्तो काम गरेकाहरूलाई पनि हौसला जाग्छ। मैले जे गरिरहेको छु सरकारले पनि मलाई हेरिदिरहेको छ भन्ने एउटा आशा जाग्छ। अनि त्यसपछि काममा पनि उत्साह र एकदम हुन्छ नि सक्रिय रूपमा लाग्न मन लाग्ने हुन्छ यस्तो बेलामा। यो चाहिँ पुरा भएको छैन, तर कतिपय ठाउँमा चाहिँ हामीले जुन चाहेका थियौँ त्यस्तो सरकारले पनि सम्बोधन गरेको जस्तो देखिएको छ। तर नेपालमा सबभन्दा ठुलो समस्या भनेको के हो भने अब यो लगभग हामीले 7वटा बुँदामा यो बजेटमा फेला पारेका छौँ यी कुराहरू। यी लगायत अन्य विषयहरू पनि छन्, ती विषय चाहिँ जुन सामान्य रूपमा सधैँ भइरहने भएर मैले त्यसलाई चर्चा गरिनँ। अब हाम्रो बजेटको कुरा गर्दाखेरि जहिले पनि सबभन्दा ठुलो समस्या के हुन्छ भने खर्च गर्ने क्षमता सरकारको पटक्कै छैन। जस्तो 5 वर्ष, पछिल्लो 5 वर्षको बजेटको खर्च हेर्ने हो भने पुँजीगत खर्चको जुन खर्च गर्ने दर छ त्यो जम्मा 60 देखि यो 66 67 यस्तै यस्तैमा हुने गरेका छ 5 वर्षमा। विकास खर्च जुन अति नै आवश्यक छ नेपालको विकास गर्नको लागि, विकास खर्च चाहिँ सरकारले गर्नै नसक्ने, तर जुन चालु खर्च हुन्छ त्यो खर्च चाहिँ वारवार्ती सकिहाल्ने, त्यो त बहुत डेन्जरस कुरा हो। पछि त नेपाल ऋण लिएर तलब खुवाकै भरमा सिद्ध्याउन थालियो भने अब तलबको लागि, गाडी किन्नको लागि प्रशासनिक खर्च भन्दै विदेशबाट ऋण लिने, स्वदेशबाट पनि ऋण उठाउने, अनि त्यसको चाहिँ वार वार खर्च हुने। तर जे विकास गर्नुपर्ने छ त्यसको लागि पुँजीगत खर्च छुट्याइएको छ, त्यो चाहिँ 66% खर्च हुने, त्यो पनि लगभग आर्थिक वर्षको अन्तिम अन्तिम 2 महिनातिरमा त्यहाँ चाहिँ वार वार जुन पानी पनि पर्न थाल्छ, आर्थिक वर्ष सकिन लागेपछि पानी पर्न लागेको हुन्छ, त्यो बेलामा चाहिँ अनि रोड पिच गर्ने हो कि कहाँ के बनाउने हो कि ढलान गर्ने हो कि त्यो गर्न थाल्छ, अनि गुणस्तर त बिग्रिन्छ। त्यही भएर हाम्रो यो जुन यो पद्धति नै गलत छ। हाम्रो जुन यो अर्थतन्त्रमा यो ठुलो समस्या के देख्छ भने यो एमालेको सरकार भएर मात्र पनि होइन, काङ्ग्रेसको हुँदा पनि त्यही हो, राप्रपाको हुँदा पनि त्यही हो, सबैको कुरा त्यही नै छ कि अन्तिम 2 महिनामा वारवार्ती बजेट सिद्ध्याउने, त्योभन्दा अगाडिसम्म चुपो लाएर बस्ने अथवा प्रक्रियागतै घुमिरहने। मैले कतिपय अर्थविदहरूसँग कुरा गर्दाखेरि उहाँहरूको भनाइ पनि यही छ कि प्रक्रिया नै यति झन्झटिलो छ कि अनुसन्धानमा आधारित कुनै पनि प्रोजेक्ट बनाए हुँदैन, हचुवाको भरमा कनिका छरे जसरी यहाँ यसो गरिनेछ, उहाँ उसो गरिनेछ, खानी खोज्ने प्रयास गरिनेछ भने खानी खोज्ने प्रयास गरिन्छ भनेर त्यसरी त्यो खालको जुन बजेट छरिया हुन्छ नि, अब प्रयास नै गर्ने हो, त्यसपछि त्यो हुनेवाला छैन, त्यो खानी भेट्छ भेट्दैन त्यसको अर्कै कुरो भयो त्यो। यसरी ठाउँ ठाउँमा अनुसन्धानमा आधारित नभइकन यसरी छर्ने काम गर्दाखेरि कस्तो हुन्छ भने त्यो भाइबल नभइदिएको कारणले गर्दाखेरि र प्रक्रिया जटिल भइदिएको कारणले गर्दाखेरि बजेट लगाएर बालुवामा पानी खना जस्तो हुने अवस्था पटक पटक दोहोरिएको छ। यो पटकको बजेटमा पनि कुनै पनि संरचनागत सुधार गर्नको लागि त्यस्तो तात्विक रूपमा अगाडि बढेको केही पनि देखिँदैन। जस्तो हेरौँ न, यहाँ 25 लाख रुपियाँ शैक्षिक प्रमाणपत्र धितो राखेर 25 लाख रुपियाँ ऋण लिने अथवा आफूले कुनै व्यवसाय गर्न चाहन्छन् भने त्यो योजना चाहिँ सरकारलाई प्रस्तुत गरेको भरमा 25 लाख ऋण पाइने भन्ने जुन आएको छ त्यो पहिलोचोटि त आएको होइन, योभन्दा अगाडि पनि 10 लाखको आएको हो। मसँग तथ्याङ्कै छ, योभन्दा अगाडि करिब 19,000 जनाले 10 लाख रुपियाँ ऋण लिनको लागि आफ्नो योजना बुझाएका थिए। त्यो 19,000 जना मध्येबाट 530 जनाले मात्रै पाएका थिए।
भने अब जुन अहिले आएको छ 25 लाख दिने भनेर, त्यो 25 लाख दिनेमा पनि भर्छन् 20,000 25,000 जना युवाहरूले भर्छन्, पाउँछन् कति 500-600 जना। अब यो 500-600 जनालाई दिएको आधारमा यो हौवा चाहिँ ठुलो पिटाइएको छ, 25 लाख हामी दिनेवाला छौँ भनेर। तर जुन वितरण गर्नुपर्ने प्रणाली हो त्यसमा चाहिँ सुधार नगरेसम्म 25 लाख दिए पनि, 50 लाख दिए पनि, 10 लाख दिए पनि कुरा उही हुन जान्छ। केही सीमित व्यक्तिहरूले, अब त्यो सीमित व्यक्तिहरू भन्दा पनि कति आफ्ना कार्यकर्ता पऱ्यो होला, कति कर्मचारीका आफन्त पऱ्यो होला, त्यो अर्कै कुरो भयो। तर 19,000 जनाले फर्म भरेकोमा जम्मा 500 चान्चुनले पाउनु भनेको यो त एकदमै कमजोर पर्फर्मेन्स हुन जान्छ। त्यही भएर यो संरचनामा सुधार भएन। जस्तो 25 लाख रुपियाँ शैक्षिक कर्जा अथवा यो शैक्षिक प्रमाणपत्र धितो राखेर अथवा आफ्नो व्यवसायको योजना धितो राखेर 25 लाख जुन दिने छ नि, त्यो मेकानिजम के, त्यसमा अध्ययन के, त्यो कस्तो मेकानिजम भयो भने राम्रोसँग जान्छ भनेर म ब्याङ्कमा पनि बुझ्न गएँ। ब्याङ्कमा गएर बुझ्दाखेरि के भन्छन् भने ब्याङ्कका मान्छेले होइन तपाईँले ल्याएको योजना पहिला हेर्छौँ, त्यो योजना ठिक छ कि छैन भनेर चेक जाँच गर्छौँ, अनि बल्ल दिने कि नदिने भनेर छिनोफानो हुन्छ भन्ने। अब यो त त्यसलाई त सरकारले किन ल्याउनु पर्छ योजना? यो त जुनसुकै ब्याङ्कले दिइहाल्छ नि। प्राइभेट ब्याङ्कहरूले त्यतिकै गयो भने पनि आफ्नो योजना अनुसार केही छ भने त उसले दिइहाल्छ। त्यस्ता कैयौँ छन् ब्याङ्कहरू। भने सरकारले यसमा गर्नुपर्ने चाहिँ अभिभावकीय जिम्मेवारी चाहिँ के हुन्थ्यो भने जुन बेरोजगार रहेका युवाहरू हुन्छन् ती युवाहरूलाई सुरुमा त योजना कसरी बनाउने, कुनै व्यवसाय गर्न चाहन्छन् भने कसरी योजना कसरी बनाउने, यो हामीलाई थाहा छ त, हामीले ब्याचलर्स पढिसकेका हुन्छौँ, मास्टर्स पढिसकेका हुन्छौँ, हामीलाई बनाउन आउँदैन। नेपालको पढाइ त्यही हो, बनाउन आउँदैन भने एउटा कुनै संरचना खडा गरेर कसरी तपाईँको बिजनेस प्रपोजल कसरी लेख्ने, त्यो चाहियो नि त्यो संरचना। बिजनेस प्रपोजल कसरी लेख्ने, कुनै व्यक्तिमा भएको सिप क्षमता छ भने त्यो सिप क्षमतालाई बजारीकरण गर्नको लागि, उद्यमशीलतामा रूपान्तरण गर्नको लागि कस्तो अवस्था ल्याउनु पर्छ, के के आवश्यक पर्छ भनेर त्यसलाई सिकाउने मेकानिजम के, कहाँ जाने हामी सिक्नलाई? र मानौँ त व्यक्तिगत रूपमा म आफै पनि मेरो आफ्नो कुनै क्षमता अनुसारको व्यवसाय गर्न चाहन्छु, मलाई ऋण आवश्यक पर्छ, त्यसको लागि बिजनेस प्रपोजल लेख्नुपर्छ भने म कहाँ जाने? त्यो छ त कुनै संरचना? त्यो छैन। 19,000 जनाले फर्म भरेको छ, 500 चान्चुनले पाउनु भनेको त त्यो कामै नलाग्ने रहेछ नि त। त्यो कस्तो योजना बनाएर दिएको त त्यसो भए? यहाँ काहीँ न काहीँ कमजोरी छ र यो राज्यको कर्तव्य हो, सरकारको। अब अहिले त प्रधानमन्त्री केपी शर्मा ओली हुन्छ, त्यो उहाँहरूको कर्तव्य चाहिँ के हो भने यो बजेटमा के आउनु पर्थ्यो भने ल ठिक छ 25 लाख दिने व्यवस्थै हुने भए पनि त्यो नराम्रो भन्न खोजे होइन, त्यो ठिक छ, तर त्यो 25 लाख प्राप्त गरेर ऊ सदुपयोग गर्नेवाला छ भनेर ग्यारेन्टीका साथ एउटा अनुगमन गर्ने निकाय, एउटा तालिम दिने निकाय, त्यो संरचनाको त कुनै कल्पनै गरेको छैन। सिधै 25 लाख दिने भनेको छ, अब गएर भोट माग्ने बेलामा हामी तपाईँलाई 25 लाख रुपियाँ दिने योजना ल्याएको थियौँ, अरू पार्टीले गर्दा दिन पाएन भनिदिन्छन्, त्यति भएपछि भोट खाइहालिदिन्छन्। यो खालको समस्या चाहिँ हाम्रो बजेटमा प्रशस्तै देखिएको छ। अब ल जस्तै अर्को हेरौँ न, प्रधानमन्त्री रोजगारी कार्यक्रम भनेर यो पहिलोपटक त आएन, योभन्दा अगाडि पनि थियो। प्रधानमन्त्री रोजगारी कार्यक्रममा योभन्दा अगाडि कतिको प्रभावकारी तरिकाले कार्यान्वयन भयो भनेर अनुसन्धान नगरिकन अब अहिले फेरि 12 अरब बजेट विनियोजन गरिएछ। योभन्दा अगाडि प्रधानमन्त्री रोजगार कार्यक्रममा के भएको थियो भने सडक वरपर गएर झार उखालेर सकाएको थियो। त्यो हुन्छ नि एकदम ओरेन्ज कलरको रिफ्लेक्टर लगाएर, क्याप लगाएर, अनि एउटा एउटा खन्ती जस्तो के लिएर अनि त्यसले सडकको नाला वरपरको झार उखाल्दै उखाल्दै, त्यो पनि कति दिन उखालेको, एउटा एउटा रिसर्च त 1 मिटर त्यो ढल सफा गर्नको लागि अथवा त्यो क्षेत्र सफा गर्नको लागि 700 देखि 500 रुपियाँ यो ग्यापमा आउने रहेछ 1 मिटरको सफा गर्नको लागि। त्यसरी बजेट सिद्ध्याएको थियो पहिला। झार उखाल्ने, त्यहाँ भएको त्यो हुन्छ नि त्यो पानी थुनिएको केही चिज छ भने त्यसले त्यो निकालिदिने, अनि 13 दिन काम गर्नको लागि प्रधानमन्त्री रोजगार कार्यक्रमको बजेट पहिला सिद्ध्याइएको छ। अब त्यसको प्रभावकारिताको अध्ययन नगरिकन त्यसलाई गुणस्तर कसरी बनाउने, त्यसलाई वास्तविक जसलाई आवश्यक परेको छ त्यसको हातमा परोस् भन्ने संरचना नबनाइकन के को आधारमा फेरि 12 अरब छुट्याइयो। अहिले देशमा बेरोजगारको लिस्ट हेर्ने भने 17 लाख चान्चुन छन्। 17 लाख चान्चुन बेरोजगार भएको ठाउँमा प्रधानमन्त्री रोजगारी कार्यक्रम भनेर वर्षमा 100 दिन गर्ने भनेर ल्याउने, अनि त्यसको कार्यान्वयनमा जाँदाखेरि जम्मा 13 दिन पुग्ने है, 365 दिनमा 13 दिन रोजगारी पाउने, त्यो 13 दिन रोजगारी पनि औसतमा पाउने भन्दा पनि कम तलब लिएर पाउने, अनि त्यतिको आधारमा यो बेरोजगारी समस्या समाधान हुन्छ त? यो त सामान्य सामान्य चेतना भएको मान्छेले बुझ्ने कुरो हो के। यो प्रधानमन्त्री अथवा यो अर्थमन्त्रीहरूले नबुझेको कुरो के हो भने हामीलाई सबभन्दा ठुलो समस्या के हो भने हामी बेस्ड अन रिसर्च, अनुसन्धानमा आधारित कामै गर्न खोज्ने। त्यो प्रभावकारिताको अध्ययन सानो एउटा जहिले पनि पाइलट प्रोजेक्ट गरिन्छ नि, जुनसुकै क्षेत्रमा काम गर्नुभन्दा अगाडि पनि पहिला पाइलट प्रोजेक्ट गरिन्छ। त्यो पाइलट प्रोजेक्ट सफल भइसकेपछि ल ठिक छ भन्ने भएपछि बल्ल त्यसमा बाँकी बजेट हालिन्छ। अब प्रधानमन्त्री रोजगारी कार्यक्रम भनेर फ्याट्ट लाएर सुरु गरिदिएको छ। त्यसमा जम्मा पहिलाको रिपोर्ट हेर्ने हो भने 13 दिन काम गरेको छ, 365 दिनमा 13 दिन काम गरेको छ, त्यो पनि झार उखाल्ने काम गरेको छ। अब झार उखाल्ने काममा 12 अर्बको बजेट छुट्याएको, त्यो 12 अर्बको बजेट साँच्चै नै रोजगारी प्रवर्धन गर्ने काममा लग्ने भइरह्यो भए यो अहिलेसम्मको यत्रो बेरोजगारी समस्या त रहँदैन थियो होला नि, धेरै घट्नु पर्थ्यो नि पहिलाभन्दा। खै घट्या छ त? 365 दिनमा 13 दिन रोजगारी दिएर कहीँ रोजगारी घट्छ? यो ठुलो ग्याप चाहिँ कहाँ छ भने अनुसन्धानमा आधारित बुझाइ नै भएन। हचुवामा बजेट विनियोजन गर्ने प्रवृत्ति पहिला पनि थियो, अहिले पनि छ, अब यिनै रहिरहने हो भने फेरि पनि हुनेवाला छ है। अब यहाँ अगाडि हेरौँ, महानगरपालिकामा प्रधानमन्त्री रोजगारी कार्यक्रमको लागि भनेर जुन काम गर्न आउनुहोस् भन्दा पनि मान्छे भेट्ने फेरि। यो महानगरपालिकामा करिब 20 लाख चान्चुन जनसङ्ख्या छ, यस्तो ठाउँमा 300 चान्चुन कतिजनाले झाडु खाली काम गरे भन्ने रिपोर्ट आएको थियो। अब प्रभावकारिताको अध्ययन नगरिकन यस्तो हचुवा सहितमा 12-12 अर्ब बजेट छुट्याएपछि यो चाहिँ के हो भने ऋण गरेर ल्याएको पैसालाई आफ्ना कार्यकर्ता पोस्ने बाहेक अरू केही पनि हुँदैन। अब त्यो प्रधानमन्त्री रोजगारी कार्यक्रम भनेर को आउँछन्? जसले चिने जानेका छन् त्यही नै आउँछन्। उसका आसेपासे जहाँ उसले पठाएको बजेट पठाएको छ उसले चिने जानेको, अब त्यो स्थानीय निकाय नै हेर्ने भने पनि खर्च गर्ने क्षमता त छैन, स्थानीय निकायको सबभन्दा कमजोर देखिएको छ अहिलेसम्म पनि भने अब उसलाई खर्च गर्नै पर्ने बाध्यता आइपरेपछि के गर्छ? काकाको छोरो, मामाको छोरो, भाइ दाई को कोलाई बोलाएर ल हिँड्ने केटा हो भन्यो, अनि त्यसपछि उसको नाम टिप्यो, नागरिकता नम्बर टिप्यो, उसको नाम टिप्यो, नागरिकता नम्बर टिप्यो, अनि त्यसपछि 13 दिन काम, 14 दिन काम, कति दिन काम गरेपछि त्यो बजेट झ्वाम गर्न खोजेको थियो यो फेरि। त्यही भएर यो संरचना नबनाइकन, अनुसन्धान नगरिकन त्यत्तिकै हचुवा स्वरूपमा बजेट विनियोजन गर्यो भने यो अबको यिनै रहिरह्यो भने अबको 10 वर्षपछि पनि कुनै पनि भिन्नता देखिँदैन के। अहिलेको जुन यो बजेटको जुन अवस्था छ नि, यो सधैँ उही नै दोहोरिरहन्छ, कपी पेस्ट गरे जस्तो हो, अलिअलि मात्रै फरक गर्ने त्यस्तो खालको देखिएछ। अब सामान्य, एकदम सामान्य मान्छेले बुझ्न सक्ने कुरा गरौँ है। बजेटको एउटा बुँदामा के भनिएको छ भने make in Nepal, made in नेपाललाई प्रवर्धन गरिने भनिएको छ। अर्को बुँदामा के भनिएको छ भने युवाहरूलाई सिपमूलक तालिम दिइनेछ, काष्ठकला, हस्तकला, ए दुनियाँ यो हुन्छ नि, मोबाइल मर्मतदेखि लिएर सबै काम गर्न ट्रेनिङ दिइनेछ भनिएको छ। अनि अर्को बुँदामा छ फेरि छात्राहरूलाई सेनिटरी प्याड उपलब्ध गराउने छ भनेर बजेट छुट्याइएछ। अब सामान्य रूपमा बुझ्न सकिन्छ अरे। अब यदि हामी त्यहाँ भइदिए भए के गर्थ्यौँ होला भन्दा सिप पनि सिकाउनु परेको छ, स्वदेशी उत्पादन पनि प्रयोग गर्नु परेको छ, सेनिटरी प्याड पनि वितरण गर्नु परेको छ भने सेनिटरी प्याड किनेर ल्याएर वितरण गर्ने भनेर त्यो बजेट छुट्याउने होइन कि सेनिटरी प्याड कसरी बनाउन सकिन्छ घरमै, घरेलु तरिकाले प्याड कसरी बनाउन सकिन्छ भनेर छात्राहरूलाई तालिम दिएको भए त्यो सिपको लागि छुट्याएको पैसा पनि त्यहीँ खर्च हुन्छ एउटै काममा, स्वदेशी उत्पादन पनि त्यहीँ खपत हुन्छ एउटै काममा, अनि अर्को यो जुन छात्राहरूले प्राप्त गर्ने जुन सेनिटरी प्याड भनिएको छ त्यो पनि प्राप्त गर्छन्। भनेपछि एउटै बजेटले तिनवटा काम गर्न सकिन्थ्यो, तर भइदियो के फरक फरक शीर्षकमा एउटै चिजलाई गाभ्न सकिने ठाउँमा पनि तिनवटा छुट्याइएछ। यो यति सामान्य तरिकाले बुझ्न सकिने कुरा हो। अब सबै अहिले पछिल्लो समय कस्तो छ भने सेनिटरी प्याड यसरी जुन बजारबाट किनेर ल्याएकोमा रसायन हुन्छ, त्यसले एलर्जी गराउँछ भनेर घरेलु प्याड बनाउनु पर्छ भनेर हामी आफैले पनि तालिम सञ्चालन गरेका छौँ, ठाउँ ठाउँमा हामी तालिम गराएका छौँ। तर सरकारी निकाय जोसँग यति ठुलो बजेट छ, त्यो बजेट भएकाले चाहिँ सिपमूलक पनि भनिएको छ, सेनिटरी प्याड वितरण पनि भनिएको छ, अनि स्वदेशी उत्पादन खपत पनि भनिएको छ। त्यो तिनटाले एक ठाउँ गाभ्नुपर्छ भन्ने पनि थाहा छैन। यो सामान्य चेतना भएका मान्छेले पनि बुझ्न सकिने कुरा यो बजेटमा चाहिँ ध्यान पुऱ्याएको छैन। अब लगभग लगभग म अन्तिम अन्तिमतिर आएँ। यो के भन्छ, यो वृद्ध भत्ताको विषयमा चर्चा गर्ने हो भने सिधै अलोकप्रिय हुने सम्भावना हुन्छ यसमा, त्यही भएर मान्छेहरू चर्चा गर्न चाहन्नन्। नेपालमा जुन वृद्ध भत्ता जसरी सुरु गरियो त्यो अहिले पनि हेर्ने हो भने त्यसको साँच्चै नै प्रभावकारिता देखिएको छैन। वृद्ध भत्ता एकातिर सरकारले दिइरहेको छ, ऋण गरेर भए पनि वृद्धहरूलाई त उपलब्ध गराइरहेको छ, ज्येष्ठ नागरिकलाई उपलब्ध गराइरहेको छ। तर अर्कोतिर हेर्ने हो भने 60 लाख युवाहरू विदेश गएर काम गर्न बाध्य छन्। त्यो वृद्ध भत्ताले त एउटा व्यक्तिलाई पनि पुग्दैन नि, ऊ आफू विदेश गएर काम गर्न बाध्य भएका छन्। अनि एउटा उमेरको उत्तरार्धतिर पुगिसकेका मान्छेहरूलाई महिनाको 4000 दिएर खुसी हुन्नन् के? यो सामान्य रूपमा बुझ्नुपर्ने कुरा हो। वृद्ध वृद्धाहरूलाई आफ्नो छोराछोरी चाहिँ अरबमा गएर कतारमा गएर दुःख गर्न बाध्य हुने अनि आफ्नो महिनाको पाएको छु भनेर खुसी हुँदैन। उनीहरूलाई गर्नुपर्ने चाहिँ के हो भने स्वदेशमै रोजगारीको अवस्था सिर्जना गरेर, हाम्रो त संस्कृति पनि कस्तो छ र हाम्रो मान्यता पनि के हो भने छोराछोरी साना छैन्जेल बाबुआमाले पाल्ने, छोराछोरी ठुला भएपछि बाबुआमालाई पाल्ने, यो त सिम्पल कुरा हो। हाम्रो संस्कृति नै त्यस्तै छ। हामीले हाम्रो बाबुआमालाई पाल्नु जतिको सबभन्दा राम्रो काम चाहिँ अरू हुँदैन। सरकारले ल्याएर 4000 रुपियाँ थमाउँदैमा वृद्ध वृद्धा खुसी हुन्छन् भन्ने छैन। अब यो वृद्ध भत्तामै पनि नेपालको औसत आयु 70 वर्ष चान्चुन छ, वृद्ध भत्ता वितरण पनि 70 वर्ष पछि दिइन्छ। अब 70 वर्षसम्म को बाँच्छ त भन्दा जसलाई स्वास्थ्यको पहुँच छ, जसले पोसिलो खाना खान्छ, जो सहरी क्षेत्रमा बसेर हुन्छ नि अब नियमित रूपमा पोसिलो खाना, स्वास्थ्यमा रेखदेख यस्ता पाइरहेका छन्, त्यो व्यक्ति हो बाँच्ने। अब जोसँग पहिल्यैदेखि नै पैसा छ, जो स्वास्थ्यको पहुँच छ, पोसिलो खानाको पहुँच छ, व्यायाम नियमित गरिरहेको छ, त्यस्ता हो बढी समय बाँच्ने, वृद्ध भत्ता पाउने पनि तिनैले हो। अनि जो वास्तविक रूपमा दुःखमा परेको छ, जस्तै यो मधेसका रामहरू, डोम, चमारहरू हेर्ने हो भने उनीहरूको त अवस्था निकै नाजुक छ। अब त्यस्तालाई विशेष गरेर वृद्ध भत्ताकै नाममा दिए पनि त्यस्तालाई दिनुपर्नेमा ती व्यक्तिहरू चाहिँ चाँडै बित्छन्। जस्तै नेपालकै पनि विकट अन्य क्षेत्रहरूमा हेर्नु पनि जोसँग स्वास्थ्य सुविधा पनि छैन, पोसिलो खाना पनि छैन, एकदम कठिन जीवनशैली व्यतीत गर्न बाध्य छन्, ती 70 वर्षभन्दा चाँडै बित्छन्, तिनीहरूले पाउँदै पाउँदैनन्। अनि जो आनन्दसँगले अलिकति बिरामी हुने बित्तिकै स्वास्थ्य चौकी जान पाउँछन् अथवा अस्पताल अथवा पोसिलो खानाको सुविधामा छन्, ती लामो समय बाँच्छन्, तिनीहरूले वृद्ध भत्ता पाउँछन्। भनेपछि यसको प्रभावकारिता त भएको छैन नि। जसले पाउनुपर्ने हो त्यसले पाएको छैन, जसलाई चाहिँदैन उसले चाहिँ पाइरहेको छ। त्यही भएर यो वृद्ध भत्ता भन्ने कुरो सबैलाई थाहा छ, यो भनिरहनु पर्दैन, यो मतदातालाई प्रभावित पार्नलाई ल्याइएको हो। यसलाई परिवर्तन गरेर जसलाई साँच्चै आवश्यकता हुन्छ, जस्तै यसमा गरिबी सम्बन्धी एउटा कार्डको व्यवस्था गर्ने भन्ने कुरा आएको छ, त्यो राम्रै कुरा हो। त्यस्तै गरी जो साँच्चै अप्ठ्यारोमा परेका छन्, जो वृद्ध वृद्धा छन्, जसको आर्थिक अवस्था निकै कमजोर छ, जो छोराछोरी नभएर बाटोमै बस्न बाध्य छन्। अस्ति भर्खरै हामीले राहत वितरण गऱ्यौँ, श्रीमानले पनि चिन्दैन, छोराछोरी पनि छैनन्, त्यहाँ टिनको छाना हालेर, यही काठमाडौँमै टिनको छाना हालेर चारैतिर पानी चुहे, त्यहाँ गएर हामीले खाद्यान्न सहयोग गरेर आयौँ। अब वास्तविकता हेर्ने हो भने चाहिँ यति कठिन छ, तर सरकार चाहिँ कस्तो नि वृद्ध भत्ता बाँड्ने भने सबैलाई बराबर गर्नुपर्छ भने जस्तो गरेर गर्ने गरेको छ। सबैलाई 4-4 हजार दिनु आवश्यक छैन नि। न्यु रोडमा 5 तल्ला घर हुनेलाई 4000को के अर्थ? एउटै तल्लाबाट 1.5 लाख रुपियाँ भाडा आउँछ, 2 लाख भाडा आउँछ भने उनलाई वृद्ध भत्ताको 4000 त केही असर पर्दैन नि, होइन? त्यो नदिए पनि हुन्छ नि, केही फरक पर्दैन नि। तर सरकारले लोकप्रियताको नाममा आफू मतदातालाई आफ्नो पकडमा पार्नको लागि वृद्ध भत्तामा पनि आफ्नो पासा फ्यालेको छ। यो ठिक छैन। वृद्ध भत्ता यो सबैलाई कटौती गर्नुपर्छ, हटाउनुपर्छ भन्नु खोजे होइन, जसलाई गाह्रो परेको छ उसलाई थप्नुपर्छ। न्यु रोडमा, पुतली सडकमा 5 तल्ला 6 तल्ला घर हुनेलाई 4000 दिनु सट्टा त्यही 4000 चाहिँ बरु लगेर रोल्पा रुकुमकोलाई लगेर दिए भइगयो नि।
त्यो केही समस्या पर्दैन नि। यो भनेको के हो भने सरकारको कमजोरी, हाम्रो संरचना नै बनेको छैन, प्रभावकारी तरिकाले काम गर्ने हाम्रो सरकारको ल्याकतै छैन। त्यस कारणले गर्दा सबभन्दा सजिलो तरिका के हो भने 4-4 हजार बाँडिदिने, सक्यो कुरो, सरकारको टाउको दुखाइ भएन त्यसपछि। त्यही भएर सरकारलाई साँच्चै नै यो राष्ट्रको चिन्ता छ, नेपाली जनताको चिन्ता छ भने पहिलो त अनुसन्धानमा आधारित रहेर बल्ल हामीले बजेट विनियोजन गर्नुपर्छ। हरेक कुराको अनुसन्धान आधारित हुनुपर्छ, त्यसको प्रभावकारिताको अध्ययन हुनुपर्छ, त्यसको आधारमा पाइलट प्रोजेक्ट गर्ने, त्यसपछि एकपछि अर्को गर्दै बजेट विनियोजन गर्ने, यो खालको परिपाटी भएन भने यसरी कनिका छर्या जस्तो गरेर चारैतिर अलिअलि अलिअलि सबको मुखमा अलिअलि बुझो हाल्दै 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 गएपछि सकिहाल्छ। त्यो सधैँ यही भइरह्यो, अहिले पनि त्यही भइरहेछ। अहिले समृद्ध नेपाल सुखी नेपाली भनेर नारा घन्काउने, अनि त्यसपछि सधैँ यो कनिका छरेर मात्रै त देश चल्दैन। अब के अरे ऋण लिएको पैसाले तलब खुवाएर सिद्ध्याउने, पुँजीगत खर्च गर्नै नसक्ने, त्यस्तो भयो भने त विकास निर्माण भएको छैन भन्ने देखिन्छ। त्यही भएर हाम्रो यो सरकारलाई पुनः एकचोटि आग्रह छ, हाम्रा कतिपय कुराहरू सुन्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। यो राहतमुखी गर्न खोजेका थियौँ हामीले, त्यसको लागि धेरै धेरै धन्यवाद। तर अब आउँदा दिनहरूमा पनि सधैँ त्यही खालको पुरानै धर्राको बजेट विनियोजन गर्ने, त्यही खालको हुन्छ नि कनिका छरे जस्तो चारैतिर छरिदिने, अनुसन्धान नगरिकन हचुवा शैलीमा फलानामा खानी खोजिनेछ, नेपालबाट के के उत्पादन विदेश भित्राउन सके निर्यात सकिन्छ त्यसको बारेमा अध्ययन गरिन्छ भनेर भटकाभट बजेट विनियोजन गरेको आम नेपाली जनता चाहिँ के गर्ने, जापान जाने हो कि कोरिया जाने हो कि मलेसियामा खुल्यो कि खुलेन, दुबईमा खुल्यो कि खुलेन भनेर यो आम मानसिकता बनिया छ। अनि यो त ग्याप देखियो नि त ठुलो। सरकारको चाहना एउटा छ, आम पब्लिकको चाहना अर्को छ। फेरि त्यही सरकार भन्छ जापानमा हामी श्रम सम्झौता गऱ्यौँ अनि दुबईमा श्रम सम्झौता गऱ्यौँ भनेर आफै मिडियाबाजी पनि गर्ने, अनि यो मिलिरहेको छैन। यदि साँच्चै नै युवाहरूलाई स्वदेशमा स्थापित गर्ने हो भने त त्यही खालको संरचना बनाउनु पर्यो नि। एकातिर श्रम सम्झौता गऱ्यौँ विदेश पठाउने पनि भनिदिने, अर्कोतिर स्वदेशमै स्थापित गर्नको लागि विभिन्न योजना ल्याउँछु पनि भनिदिने, यो मिलिरहेको छैन। अब लगभग म अन्तिममा आएँ। हाम्रो सबभन्दा आपत्ति केमा छ भने मदन भण्डारी र जीवराज आश्रित सडक दुर्घटनामा मरे। अमर लामाको भनाइअनुसार जस्तै एमालेका नेताहरूले त हतियार भन्छन्, यो त षड्यन्त्र हो, देशी विदेशीहरूको षड्यन्त्र, अमेरिकाको षड्यन्त्र हो भनिदिन्छन् होइन। अनि आफू सत्तामा छैन्जेल चुप्प लाएर बस्छन्, अनि आफू सत्ताबाट ओर्लिने बित्तिकै मदन भण्डारी त्यो दुर्घटना भएको दिन आउँछ, अनि त्यसपछि मदन भण्डारीको रहस्यमय हत्याको छानबिन हुनुपर्छ भनेर आफै भाषण ठोक्छन्। माधवकुमार नेपाल आफू प्रधानमन्त्री भए, केही गरेनन्। अब जब सत्ताबाट निक्लिए अथवा पार्टीबाट कारवाही गरेर बाहिर जानुपर्ने अवस्था आयो, त्यसपछि मदन भण्डारीको हत्यारा पत्ता लगाउनुपर्छ, निष्पक्ष छानबिन गर्नुपर्छ भन्न थालिहाले। यो हरेकले चाहिँ मदन भण्डारी र जीवराज आश्रितको दुर्घटनाको कुरालाई बढाइ चढाइ गरेर आफू सत्तामा हुँदाखेरि चाहिँ थोप्पो छानबिन नगर्ने, अनि बाहिर उत्रिसकेपछि चाहिँ हत्या हो, षड्यन्त्र हो, अमेरिकाको षड्यन्त्र हो, युरोपको षड्यन्त्र हो, इन्डियाको षड्यन्त्र हो भनिदिने। अब षड्यन्त्र हो होइन थाहा छैन, तर अमर लामाको भनाइ चाहिँ सुन्ने हो भने उनले चाहिँ स्पष्ट रूपमा भनिरहेको छ यो सडक दुर्घटना हो, सडक दुर्घटनामा मारिएको हो भनेर उनले प्रष्ट रूपमा भनेका रहेछन् होइन। अब हो हामीलाई त थाहा छैन दुर्घटना हो कि हत्या हो कि, हामीलाई त थाहा छैन, तर यसरी आफू पदमा हुँदाखेरि चाहिँ नगरिदिने, बाहिर उत्रिसकेपछि मिडियाबाजी गर्ने। अनि अर्को सबभन्दा डरलाग्दो कुरो चाहिँ हत्या भएको हो कि सामान्य सडक दुर्घटनामा मारिएको मरेको हो त्यो थाहा छैन, त्यसको अनुसन्धान नगरिकन नारायणगढ देवघाट दासढुङ्गाको जल क्षेत्रको नाम चाहिँ मदन आश्रित जल क्षेत्र भनेर राख्ने रे। नारायणगढमा, देवघाटमा, यो दासढुङ्गामा जुन चलिआएको नाम थियो त्यसमा के आपत्ति आइलाग्यो कि त्यसको नाम नै भण्डारी आश्रित जल क्षेत्र भनेर राख्नु पर्यो। त्यहाँ पानी उनीहरूले ल्याइदियो र मदन भण्डारीले पानी बगाएर थिए। देवघाटभन्दा पुरानो नाम हुनसक्छ, नारायणगढभन्दा पुरानो नाम हुनसक्छ, सक्दैन नि। त्यहाँ जुन चलिआएको छ त्यो नामलाई त्यो त स्थानीयले राखिरहेको गरिरहेको नाम हो। त्यसमा गएर एउटा नेपाल कम्युनिस्ट पार्टीको एकीकृत मार्क्सवादी लेनिनवादी भन्नेहरूले गएर फलानु ठाउँको नाम चाहिँ मदन आश्रित जलक्षेत्र राखिदिने, किनभने यहाँ मदन भण्डारी सडक दुर्घटनामा मरेको थियो भनेर राख्न मिल्छ? यो त मूर्खता हो। के तात्विक के काम गर्यो नेपालको विकासको लागि, त्यो क्षेत्रको विकासको लागि मदन भण्डारीले के काम गरे, जीवराज आश्रितले के काम गरे, त्यो त छैन।
अनि कुनै कामै नगरेको व्यक्तिको नाममा भट्टाभट नाम परिवर्तन गर्दै राख्ने। अब अर्को कुरा त्यो होइन, रविन्द्र अधिकारी आम नेपाली मरेका छन् नि, कैयौँ नेपाली मरेका छन्, सडक दुर्घटनामा मरेका छन्, प्लेन दुर्घटनामा मरेका छन्, अनेक हरेक महिना जसो एउटा एउटा दुर्घटना भइरहन्छ, नेपाली मरेको मरेकै हुन्छन्। त्यो ठाउँमा सुधार गरौँ अनि सुरक्षाको बन्दोबस्त गरौँ भने त कहिले यिनीहरूको तात्दैन कहिले पनि। अब उसका नेता प्लेन दुर्घटनामा मरेर भनेर सुकेदार विमानस्थलको नामले रविन्द्र अधिकारी राखिदिने, रविन्द्र अधिकारीले बनाएको थियो, अरू मर्दैनन्, आम नेपाली मरेका छैनन्, दुर्घटनामा त कति मर्छन् मर्छन् नि। त्यस्तै मरेको मान्छेहरू मध्येको एकजना रविन्द्र अधिकारी पनि हुनुहुन्छ, उहाँको लागि पनि हार्दिक श्रद्धाञ्जली छ, मदन भण्डारी र जीवराज आशीको लागि पनि हार्दिक श्रद्धाञ्जली छ। तर कोही व्यक्ति दुर्घटनाको कारणले मर्छ भने उसको नामबाट चलिआएको नामलाई हटाएर राख्नु यो मूर्खता होइन। भोलि आएर, भोलि आज उहाँले केही गर्नु होला, भोलि अर्को सरकार आउला, अर्को सरकारको मान्छे पनि फेरि दुर्घटनामा मर्देला, अनि त्यो नाम हटाएर फेरि अर्को नाम राखिदिने। मौलिक जरोकिलो पार्टी भोलि सरकारमा जाला, कुनै हाम्रा नेता कार्यकर्ता पनि दुर्घटनामा मर्देलान्, अनि रविन्द्र अधिकारीको नाम हटाएर फेरि अरू कुनै नाम राखिदिने, अनि के चेन्ज गरिदिने? आफ्नो मान्छे जो जो मर्छ नि त्यो चेन्ज गर्दैन। यो मूर्खता हो, यो कपुतन्त्रीहरूले नबुझेको मूर्खता हो। यसमा हाम्रो ठुलो आपत्ति छ। युगद्रष्टा गुरुले अघि भर्खरै पनि फेसबुकमा लेख्नुभएको थियो, कम्तीमा पनि 100 वर्ष, एक शताब्दी पुरानो नामलाई प्राथमिकता दिनुपर्छ। यो भट्टाभट दुर्घटनामा मर्ने, कोही के गरेर मर्ने, कोही के गरेर मर्ने, अनि त्यसको नाममा आफ्नो नेता आसेपासे कार्यकर्ता छ भने उसको नाममा राख्ने काम बन्द गर्नुपर्छ। अनि अर्को, बजेटलाई कनिका छरे जस्तै छर्ने अथवा हचुवामा गर्ने, पाइलट प्रोजेक्टको अनुसन्धानको रिपोर्टमा आधारित रहेर बल्ल बजेट विनियोजन गर्ने त्यस्तो खालको परिपाटी अपनाएन भने नेपालको अवस्था कस्तो हुनसक्छ भने ऋण लिने तलब खाने सिद्ध्याउने, ऋण लिने तलब खाने सिद्ध्याउने, पुँजीगत खर्च नहुने, त्यस्तो भइरहन्छ, विकास निर्माण ठप्प हुने सम्भावना हुन्छ। त्यसकारण अब आउँदा दिनहरूमा यदि यिनै संरचना, यिनै दलहरू सरकारमा रहिरहने हो भने अवस्था यही हो। आजभन्दा 5 वर्ष अगाडि पनि यही भइरहेको, अब 5 वर्ष पनि यही हुनेवाला छ। त्यही भएर अब चाहिँ साँच्चै नै परिवर्तनको आशा गरेका छौँ हामीले भने यो बजेटमा जुन देखाएको छ, मतदातालाई प्रभावित गर्ने किसिमले ल्याइएको छ, त्यो सबैलाई थाहा भएकै कुरा हो। कतिपय राम्रा कुरा छन्, कतिपय नराम्रा कुरा छन्। हामीले राम्रो कुराको प्रशंसा गऱ्यौँ, नराम्रा कुराको भन्दैछौँ, सरकारलाई सुझाव पनि दिइरहेका छौँ। स्पष्ट छ, अनुसन्धानमा आधारित हुनु पर्यो, हरेक क्षेत्रको संरचनागत तरिकाले बजेटको विनियोजन हुनु पर्यो र हरेक क्षेत्रमा बजेट विनियोजन गर्दाखेरि पाइलट प्रोजेक्ट गरेर त्यसको प्रभावकारिताको अनुसन्धान गरेर बल्ल पूर्ण बजेट कार्यान्वयनमा जानु पर्यो भनेर हामी सुझाव दिन चाहन्छौँ। आजलाई मैले आफ्नो फेसबुक मार्फत जुन बजेट र हाम्रो मौलिक जरोकिलो पार्टीले जुन लकडाउन पछिको मार्गचित्र सरकारलाई बुझाएको थियो, त्यो विषयमा बजेटमा के कति कुरा परेका छन् भनेर चर्चा गरेँ। अब आउँदा दिनहरूमा फेरि अन्य विषयहरूमा चर्चा गर्नेछौँ। तपाईँलाई के कस्तो लाग्छ, कतिपय प्रश्नहरू हुनसक्छ, मेरो तल कमेन्ट बक्समा लेख्नुहोला। आउँदा दिनहरूमा म जवाफ दिने प्रयास गर्नेछु। अहिलेलाई नमस्कार है त।